To our YouTube channel. यो हाम्रो झापा 5मा चाहिँ के भएको यस्तो होइन, मौसम यति धेरै खराब छ कि पानी पनि पर्ला जस्तो भएर धुम्म परेछ, अलिअलि पानी छिट्याउँदैछ, घाम लागेको छैन, 2 दिन भइसक्यो होइन, घाम कहाँ लुक्यो थाहा छैन। यो घामको हार या घन्टीको जितमा यो शोक मनाएको थाहा छैन। तर मैले एउटा भिडियो पोस्ट गरेको थिएँ, धेरैजनाले के भन्दै हुनुहुन्थ्यो भने अस्ति जेनजीको आन्दोलनमा जो जो अब जेनजीमा त्यस्तो भयो उहाँहरूको चाहिँ आत्मा खुसी भएर चाहिँ अहिले चाहिँ अब हामीले सब बल्ल हामीले न्याय पायौँ भनेर उहाँहरूको खुसी भएर चाहिँ यो खुसीको आँसु झारेको भनेर चाहिँ खुसीको शोक मनाएको, अब हामीले न्याय पायौँ किनकि इलेक्सनमा हामीले जे सोचेको थियौँ, हामीले जे माग गरेको थियौँ त्यही जित भयो भनेर त्यो ऊ भएको भनेर लेखिराख्नु भएको थियो।
मनाएको।
मलाई नि अहिले सम्झिँदा चाहिँ त्यही लागिरहेछ। अनि बिहानदेखि हामी के गर्यौँ थाहा छ, 10 बजिसक्यो होला लगभग। अनि बिहान उठेदेखि पानी पर्छ पानी पर्छ, हामीले घरमा पानी हाल्नु पर्दैन, घरमा पानी नहाल्ने भन्दै यहाँ मुमाले एक नम्बर त मुमाले पानी पर्छ घरमा पानी नहाल्ने भनेर जिद गरेर बिहानदेखि पानी हालेको थिएनौँ घरमा, तर अहिले चाहिँ पानी परेन, त्यही भएर आफै लागि परेर। ड्याडी तपाईँले बिहानदेखि म पानी हाल्छु हाल्छु भन्नुभएको होइन, के भन्नुहुन्छ मुवाले खालि भन्नु त?
मुवाले दिएन। पानी पर्छ नलगाएको।
पर त पानी
एको पर्नु नि, सूर्य गायब भयो त्यति।
छोडिदिनु बुवा तल।
सूर्य गायब भयो तर पानी मजाले परेन, त्यही भएर
लगिदिनु, म उता काम जान्छु कि भनेको क्या।
यहाँ हेर्नु।
होइन, त्यहाँ अब उतार लाउला।
हेलो माताजी, के हो के हो, यता हेरेर भन्नु त, बिहान पानी लाउनु दिएको भए यसरी दुःख पाउनुहुन्थ्यो तपाईँले?
हेलो। अनि के हल्ला जस्तो थियो त कान्छी पानी, अनि के गर्नु त अब मैले चाहिँ?
बुवाले मैले 100 चोटि पानी लाउँछु भन्दा मलाई के भन्नुभयो भने जान त पानी लगा म भात पकाउँछु भन्नुभयो, भरे लाउनै दिनु भएन।
अनि पानी सरेर
लु नि त जान्छौँ बुवा र म पानी लाउनु भनेको, ए जान्छौ त दुईजना पानी लाउनु भन्नुहुन्थ्यो। अहिले हामी सबैजना हेर्नुभयो, आयुष पनि पानी लाउन आएको छ, उहाँ ड्याडीले पाइप पक्रिरहनु भएको छ। यो पानी लाउन पाइप अब यस्तो घुमाएर अनि फेरि यताबाट उता लग्नुपर्छ नि त, अनि त्यही भएर यहाँ हेर्नु लु यसरी पानी लाउँदै हुनुहुन्छ हाम्रो मुवा, उहाँ ड्याडीले। हाम्रो अब आज पुर्ने भनेको थियो, आज खोइ यो धुम्म परेर होला डोजर पनि आएन।
मलाई बुवाले लगाएको पानी चित्त नबुझेर लाउन आएको आफै।
बुवा लगाउँदा त कहाँ लाउनुहुन्छ
छ्यारेर पारेर तल नझरिकन छोडिदिनुहुन्छ। अनि
तपाईँले चाहिँ?
म त यसरी
ओइ नगर्नु नानी, मलाई सबैभन्दा चित्त बुझ्ने भनेको दाइले पानी लाउँदा हो।
दाइले पनि लाउँछ, अनि दाइले लगाएपछि मलाई पनि चित्त बुझ्छ बुझ्न कि,
मजाले पुरै सबै भिज्ने गरी लगाइदिनुहुन्छ,
त्यो चाहिँ अति क्या भिजेर पनि तलै जमाइदिन्छ क्या त्यसले चाहिँ।
जम्ने गरी। बुवा चाहिँ किन बोकिरहनु भएको पाइप, छोडिदिनु न अनि।
होइन, उता लानलाई सजिलो हुन्छ
लानलाई ल्याउ न।
ए
पुर्ने भनेको होइन अनि?
अब एकपट्टि लगाइसकेर अनि अर्कोपट्टि अब घुमाउनुहुन्छ, अनि अर्कोपट्टि लगाइसकेर फेरि भित्र भित्र लगाउनु पर्छ होइन?
पुर्ने भनेको होइन आज?
खोइ आज पुर्ने भनेको डोजरै आएन। होइन यो पानी पर्न आँटो भनेर होला, पानी पर्न आँटो भनेर नआएको होला हौ।
होला नि।
म झन्
पानी आयो भने त ल्याउन दिँदैछन् अर्काको मकैबारीमा।
ल्याउँदाखेरि ल यो मकैबारी पो छ त यता। अनि ए यहाँबाट यस्तो छिराएर, यहाँबाट यस्तो छिराएर, ए हो ए
उता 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 अस्ति फालिदिएको छ। अँ, अस्ति जाँदा देखेको थिएँ उहाँबाट त्यहाँ।
हेर्नु न मौसम यस्तो धुम्म परेको छ, यस्तो धुम्म परेको छ, तर पानी आउने छाटकार त्यस्तो छैन क्या। एकचोटि पानी मजाले पर्दैदेखि त्यो आकाश पनि क्लियर हुन्थ्यो होला, हाम्रो घरलाई पनि पानी मजाले पुग्थ्यो होला। तर पानी पर्ने आशले पानी पर्यो भने पानी हाल्नु पर्दैन, 100 रुपियाँ भयो भने बिल उठ्दैन भन्दै मुवाले बिहानदेखि पानी जोगाउनु भएको। लास्टमा हाम्रो त अब इनारमा पानी पनि छैन, मोटर पनि छैन,
म त तिमीहरूलाई त रेला पो गरेको रहेछ कि क्या हो भनेर।
यो त धाराको पानी हो नि त। टोइलेटतिर पानी हाल्दै हुन्छ। यो चाहिँ धाराको पानी हो कि खाने पानीको धारा हो, त्यहीँबाट आएको पानी चाहिँ अहिले यहाँ घरमा हाल्दैछौँ क्या, किनकि अब मोटर छैन, इनारमा पानी सुकिहाल्यो, कल गाडेको छैन, अनि त्यही भएर हो। तर भित्रभित्र अलिअलि त भिजेको रहेछ हौ, भित्ता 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 अलिअलि त भिजेको रहेछ त ड्याडी।
ओइ आयो।
ल यहाँनिर मुवाले पानी मजाले हाल्दै हुनुहुन्छ, किनकि मुवालाई चित्त बुझेन अरे ड्याडीले गर्नुभएको काम, अरू बेला ड्याडीले नै हाल्नुहुन्थ्यो, तर मुवाले चित्त बुझाउनु भएन कि। हाम्रो सुडीलाई कहाँ चित्त बुझ्छ र, आफैले गर्नुपर्छ सबै काम, अनि मात्रै चित्त बुझ्छ। त्यहाँदेखि जुत्ता लाएर आउनुहुन्छ पानी हाल्न, चप्पल लाउनु पर्दैन।
मलाई जाडो हुन्छ, तातो हुन्छ यो लगायो भने।
ए पानी हाल्दा नि जुत्ता लाएर हाल्नु, भगवान् नसक्ने भए म, नसक्ने भए। साथीहरू यो मौसम चाहिँ नि दमकमा मात्रै यस्तो हो कि अन्त पनि यस्तै छ कि नेपालभरि नै यस्तै हो?
कमेन्ट गर्नु ल, जुन जुन ठाउँबाट हेर्दै हुन्छ त्यही त्यही ठाउँबाट त्यतातिरको मौसम कस्तो छ, हल्लीचल्ली कस्तो छ कमेन्ट गर्नु होला तपाईँहरूले पनि। सो त्यही हो साथीहरू। अब यहाँ मुवाले पानी लाउँदै हुन्छ, म चाहिँ खाना बनाउँदैछु होइन।
ल हुन्छ हजुर, त्यही बसेको कि अनि
ल हेर्नु साथीहरू, अब चाहिँ मुवाको पालो सक्यो, यहाँ ड्याडीको पालो आयो। ड्याडीको नि म एउटा टिकटक बनाइदिनु पऱ्यो। ड्याडीले कति भयो घरको भिडियो ड्याडीले टिकटकमा हाल्नु भएको छैन। आज चाहिँ पानी लाउँदै गरेको म ड्याडीको भिडियो बनाइदिन्छु, अनि भरे ड्याडीले हाल्नुहुन्छ टिकटकमा, किनकि अब हाम्रो अब पानी लाउने काम त आजदेखि सिद्धिन्छ नि त लगभग। अहिले एकछिनमा डोजर आउँछ अरे नि त, अनि डोजर आइसकेपछि अब सबै पुरिन्छ, पुरिसकेपछि त अनि पानी हाल्दैन, अनि त्यो माटोमा मात्रै पानी हाल्दै पुर्दै गर्छ। अनि त्यही भएर आज चाहिँ हाम्रो यो घरमा लास्ट पानी हाल्ने दिन, त्यहाँदेखि त अब माथि आएपछि मात्रै हाल्नुपर्छ नि त। त्यही भएर आयुष यहाँ आउँछ छोरा। ल हेर्नु न, यस्तो धुम्म पनि परिरहेछ, पानी पर्छ कि भन्ने आश पनि छ, पानी पर्दैन जस्तो पनि लाग्दैछ। अनि त्यही भएर चाहिँ यहाँ ड्याडीले पानी पनि हाल्दै हुन्छ, यहाँ हेर्नु होला। अब म ड्याडीको एउटा दामी टिकटक भिडियो खिचिदिन्छु।
सो गाइस, अब चाहिँ हामीले पानीवरी लगाइसक्यौँ।
खाना पनि खाइसक्यौँ, दिउँसोको खाजा खाने बेला भइसक्यो भनौँ न।
अब खाजा खानलाई चाहिँ आज एकदम स्पेसल छ गाइस। हाम्रोमा चाहिँ के होला लु एकचोटि कमेन्टमा गेस गर्नुहोस् गाइस।
के छ त्यस्तो स्पेसल?
धेरै दिन भएको थिएन खाएको,
आज चाउचाउको सुप खाने हो,
आज चाउचाउ खान आँटेको गाइस। एक झोला चाउचाउ छ, एक झोला चाउचाउ छ हामीसँग।
चाउचाउको आज सुप खान आँटेको। आज चाउचाउको एकदम सादा सिम्पल सुप खाने अरे।
कोक हो नि हौ, कोक कोक छैन कोक?
अँ छैन,
ए कोक फ्रुटी के त ल्याउनु।
चाउमिन बनाउने होइन कि सुप बनाउने हो कि सुप।
त्यही त पानी हालेर होइन।
अब बुझ्यौ? अहिलेसम्म त बुझेको थिएनौ त,
अँ बुझेको थिइनँ।
अहिले बुझ्यौ?
यहाँ पानी हाल्दै हुन्छ।
यो पानी तातो सब एकछिन, पानी तातो टक्कसँगले चाउचाउ हालेर टक्कसँगले पकाउने हो सुपवाला चाउचाउ।
खोल्दै गर्नु न यसलाई, खोल्दै गर्नु न यसलाई।
खोल्छु अब। हेर्नु साथीहरू, झापामा
पक्नु ल एकछिन गाइस, एकछिन।
अब चाहिँ यहाँ पानी पनि तातिसक्यो साथीहरू होइन। यहाँ चाउचाउ पनि मैले उतारेर काँचै खाइसक्नु लागिसक्यो। पकाउने बेलासम्ममा त थाल मात्रै हुन्छ ल। काँचै मनपर्छ। आयुष न आउन। अब यो चाउचाउ सबै हाल्छु, मरमसला सबै हाल्छु। मेरो बुढोलाई चाहिँ अलिक जिउहरू अलिक सन्चो छैन नि त, रुगामर्की पनि लागिरहेछ, ज्वरो पनि आइरहेछ। अनि के खाउँ के खाउँ भयो अरे, अनि चाउचाउको सुप खानु पऱ्यो भन्नु थाल्नुभयो। अनि सुप खाँदैमा त केही हुँदैन होला नि भनेर सुप बनाइदिनु आँटेको क्या। सादा एकदम सिम्पल मसलाहरू मात्रै हालेर क्या, यो चाउचाउको मसला मात्रै हाल्ने, अरू केही नहालिकन।
हजुर चाउचाउ।
यहाँ खानु चाउचाउ हालिसकेँ।
ए
काँचै खानेको किन पकाउनु त?
हाल्नु
मैले त खाएँ अघि, तिमी चाहिँ हालेको नि निकालेर खाऊ। यो आयो जुनी मान्छे चाहिँ भन न। अघि चाहिँ किन नआएको त नि?
बनाउनु भएन।
यहाँ देखाइदेऊ न। एकदम सादा सिम्पल चाउचाउ, जस्ट मसला मसला अनि रस अनि अरू कुछ नहीं।
झोल झोल धेरै, झोल धेरै।
अब नुन हाल्ने, प्याज काट्नु, काँचो प्याज, अन्डा नहाल्ने,
प्याज छ त, अन्डामा पनि अन्डा छ त यहाँ दुइटा बचेको।
अन्डा नहाल्ने, यहाँ नहाल्ने।
किन म पकाइन त्यतिकै अन्डा।
अँ ल यहाँ हेर है,
म मसला दिनु न थोरै।
यसरी बनाउनुपर्छ है। ल अर्को काट्छु। यसरी बनाएको मिठो हुन्छ कि हुँदैन भन त।
ए यस्तो हुन्छ त।
हुन्छ नि।
त्यो त ऊ जस्तै छ
बाबालाई पनि बोलाउ।
न।
मेरो छोरालाई चाहिँ मसला किन मन परेको? खोइ त नि। कस्तो चर्को चर्को हुन्छ नि त्यतिकै खाँदा मसला।
बाबा बाबा आउनु अरे।
आज त घाम नलागेकै दिन गयो आयुष, घाम किन नलागेको?
घन्टीले जितेको सूर्य निक्लेकै छैन।
त्यही भएर हो। हेर्नु हाम्रोतिर मात्रै मौसम यस्तो हो कि सबैतिर यस्तै हो साथीहरू, थाहा छैन होइन। तर हाम्रोतिर चाहिँ 3 दिन भयो घामको नाकमुख देख्न पाइएको छैन।
चुनावदेखि हराएको हराइ छ।
त्यतातिर घाम छ भने यतातिर पठाइदिनु होला,
घाम बिचरा कहाँ लुकेको छ,
किनभने यहाँ त घामै छैन। तर मलाई एउटा खुसी चाहिँ के लागेको छ भने नि, इलामबाट हाम्रो सुहाङ नेङमाङ जुन एमालेको हुनुहुन्थ्यो, एमालेको मान्छे हुनुहुन्थ्यो, उहाँले चाहिँ एमालेबाटै उठेर जित्नु भएको छ होइन।
घन्टी कुदेको घाम हरायो।
सुहाङ नेङमाङले चाहिँ मलाई एकदम ह्याप्पी लागेको छ उहाँले जितेकोमा चाहिँ, किनभने उहाँले पनि जित्नुभयो, हाम्रो हर्क साम्पाङजीले पनि जित्नुभयो होइन बाटोमा होइन, उहाँ उठ्नु भएको थियो नि त।
केमा? मेयरमा? अनि कसरी जित्नु हो? बालनले जित्नु भएको होइन?
अब के केमा हुन्छ होइन, बालेनले त दमक झापा 5बाट जितेको हो नि त।
ए,
अनि त्यस पछाडि हाम्रो ऊ महावीर पुनले पनि जित्नुभयो,
देशबाट चाहिँ कसले जित्नु भएको?
अनि महावीर पुनले पनि जित्नुभयो, त्यो पनि एकदमै खुसी लागेको छ। सबैजनाले जित्नुभयो होइन, सबैजनाको जितमा चाहिँ सबैजनालाई हार्दिक बधाई।
खोइ त अनि। ए सुरु नै गरेर रहेछ म त।
किन हो नि एकछिन बस्दा हुँदैन, बस्नु न यहाँ कुर्सीमा।
म यहीँ बाहिर बस्छु।
पाकिसकेको छ क्या, काँचो प्याज पनि काटिदिनु, काँचो प्याज यहाँ नुन लाग्यो लागेन चाख्छु।
मलाई नि चाख्ने।
ल चाख त ठिक्क छ, फु गर, ठिक छ नि, कम छ?
काँटो हो। थोरै नुन,
आमामामामा तँ पनि चर्को खाँदो रहेछस् है।
थोरै थोरै नुन हाल्नुभयो अब, अनि बबाल हुन्छ।
तिमीले 1x खिच्दैछौ, तिम्रो त थुतुनो मात्रै देखिरहेको छ त नि।
अँ, 1x 1x पनि राम्रो देखिन्छ गाइस।
म आइहाल्छु नआउनु चाहिँ आउनु।
लु 0.5मा यस्तो धुम्मा धुम्मा देखिन्छ क्या,
0.5मा किनकि दिनै धुम्मिएको छ त कहाँबाट राम्रो आउँछ, दिनै यस्तो धुम्म भइरहेछ अनि कहाँबाट राम्रो आउँछ छोरा।
घाम हराएको छ नि त हौ।
हेर्नु न कस्तो धुम्म परिरहेछ।
इस, यो फाल्नु पर्दैन, फाल्नु पर्दैन।
हो क्या यस्ता यस्ता ठिक छ। अब अहिले म हाल्नु सक्छु बुटका बुटकामा हालिहाल्छु ल।
ल सो गाइस, कन्टिन्यू ब्लग।
साथीहरू यो अब हामी चाहिँ खाजा खान थाल्यौँ। मुवा चाहिँ ढिलो आउनुहुन्छ अनि मुवालाई ढिलो पकाइदिनु पऱ्यो भनेको ठ्याक्कै आइपुग्नु भयो, ठ्याक्कै आइपुग्नु भयो।
थोरै कागती हाल्नुपर्ने हो क्या,
मैले खाएकै थिइनँ अनि त्यही आधी आधी बाँडेर खाएको, नपका भन्नुभयो माताजीले। मिठो भएको रहने त्यत्तिकै सादा सिम्पल पकाएको पानीमा उमालेर।
कागती छ,
कागती छ नानी, काट न, उहाँ फ्रिजमा छ, निकाल त।
काटिनु।
मुवालाई पनि चाहियो होला कागती। अनि बिहान कागती खाएर वाक्क भएको होइन छोरो,
धेरै कागती खानु हुँदैन।
बोरे कागती नै छ त।
बिहानको जस्तै गर्नु त मुवालाई
अँ, म त नखाएन,
त्यस्तो खानै नहुने किन गर्नु?
लाग्दैन भन्छ। आयो ल हेर्नु साथीहरू, अब खाजा खाँदैछौँ। अब खाजा खाइसकेर खाना पकाउने बेला भइहाल्यो। अब 5 बजिसक्यो।
भात थोरै पकाएन नि, धेरै नपका।
भात एकदम कम
थाप्न नि
खाइँदैन होला सायद आफू त। अब म नि खानुहुन्न होला हाँसे भात।
तँलाई दिउँ
अँ म खान्न कागती।
मलाई अब थोरै हाल्नु
नानी, धेरै हुन्छ, धेरै हुन्छ, ठिक्क खानुपर्छ।
एकदम सिम्पल मिठो भएछ चाउचाउ त नि।
सादा छ।
पानी हालेर ट्याक्क उमालेको मात्रै। कस्तो भयो तपाईँलाई?
एकदम राम्रो।
अलिअलि त बोल्दा हुन्छ त हौ।
अब भरे भोलितिर गर्नु पऱ्यो न।
यसलाई पानी तताइदिए त, यसलाई बाफ्ले
अब बाफले अहिले
नाक सबै टालिन्छ, कहाँबाट बोल्नु हौ कान्छी?
बाफ्ले त बाफ्ले
अलि तताइदिन्छु अब। ल हेर्नुहोस् है, अब हामी खाजा खाएर अब खानासाना पकाउँछु साथीहरू होइन।
अहिले बेलुका सुत्ने बेलामा
अब आजको भ्लग पनि यस्तै यस्तै भयो।
सबै बिमारी छन् अहिले।
आज डोजर आउँछ भनेर डोजर पनि आएन, कहाँ गयो गयो छैन। डोजर आउँछ भनेर बस्यो दिनभरि, डोजरै आएन। अनि के गर्नु अब, के न के भोलि आउँछ होला भन्ने बसेँ। अब के गर्नु त अनि छोरो पनि आज डोजर आउँछ स्कुल छुट्टी भएको दिन भन्दै बसेको। अब भोलिदेखि स्कुल लाग्छ, आओस् कि जाओस्।
भोलि त आउँछ होला बिहानै।
आउँछ बिहानै।
ल साथीहरू, अब भ्लग पनि यस्तै यस्तै भयो। मैले बिहानदेखि नै बनाएको, छोटो छोटै भयो होला। सबैजनाले माया गरिदिनु। अहिले मुवाको कुरामा त सबैजनाले एकदम यस्तो यस्तो पुरै मुवाको गफ सुने भनेर पुरै फुल भिडियो हेरिदिइराख्नु भएको थियो। कमेन्ट डङडङ डङडङ आइरहेको थियो। मुवाले त कमेन्ट पनि पढ्नु भएको छैन होला, भ्याउँदा त भ्याउनुहुन्न मुवाले होइन। मुवा केही भन्नु छ?
आम्मामा, कस्तो गर्मी।
घामको अनुहार नदेखेको कति दिन भयो?
3 दिन।
3 दिन भयो नि घामको दर्शन पाउन गाह्रो भयो त नि।
अनि सूर्यले हालेको नि त 3 दिन भयो।
अनि घामको दर्शन पाउन गाह्रो भयो त। मुवालु यसो मन्त्र सन्त्र जप्नु त घाम निस्क्योस्
त्यो के मौसमै अब चेन्ज हुनलाई यस्तो भएको क्या।
हो।
अब मौसम चेन्ज हुनलाई पानी आउन अब अहिले आएकै छैन नि त पानी। पानी त पर्नु पर्यो नि त, सबै मकै मरिसक्यो मान्छेका। अनि
त्यो पनि हो नि। नभए मुवाले त मन्त्र लाउनुहुन्थ्यो र घाम अरू बेला निस्किन्थ्यो। अब त मुवाको मन्त्रले नै काम गरेन।
अब यो म पानी चाहिएको छ परोस् नै भनेको थिएँ मैले त, आज त पानी छिट्याउँदा त आहा भन्दै थिएँ, आएन।
पानी छिट्याएको छिट्या छिट्या मात्रै भयो, अहिलेसम्म पानी परेको छैन। तर धुम्म चाहिँ यत्तिकै छ।
कि यत्तिकै रहन्छ कि कि नभए अलिअलि चाहिँ परेरै रहनु पर्ने हो खासमा चाहिँ, नभए यत्तिकै उब्रिने पनि छ।
अब गर्मी लाग्छ।
गर्मी त हिजोदेखि चढ्यो नि नानी, अस्तिका दिनदेखि।
खोइ त आज गर्मी भएन नि त।
आज त मैले हिजो सबै जाडोको लुगा थन्क्याएको, आज त जाडो पो भयो।
ए एकछिन हुन्छ नि, अब यो तातो पानी खाएपछि गर्मी भइहाल्छ।
ल साथीहरू सबैजनालाई बाई बाई। अब भेटौँला हामी फेरि नेक्स्ट भ्लगमा। ल बाई मुवा, बाई आयुष।